अब भने हाम्रो ड्रामाको पालो रहेको छ र सम्पूर्ण ड्रामा टिमलाई म रेडी हुनुहुन्छ? ल नाइस, ल ठिक छ, उहाँहरूलाई आफ्नो ड्रामा प्रस्तुत गरिदिन हुनको लागि म स्टेजमा निम्त्याउन चाहन्छु। धन्यवाद।
अहिले क्रमशः बढ्दै गइरहेको आपराधिक गतिविधि र युवाहरूको अवस्थालाई मध्यनजर गर्दै आज यहाँहरूबीच सानो नाट्य प्रस्तुति प्रस्तुत गरिरहेका छौँ। आजको दिनमा भएका धेरैजसो आपराधिक गतिविधिका पछाडि लागु औषधको ठूलो भूमिका रहेको छ र लागु औषधको सेवनबाट हुन सक्ने विभिन्न खतराहरूलाई सानो नाटकको प्रस्तुतिमा प्रस्तुत गर्न खोजिरहेका छौँ। बाँकी नाटकीय प्रस्तुतिमा।
यस्ता पत्तु टिचरले निकाले के भयो? यसले मेरो बाउलाई चिनेकै छैन। यस्ता त हजार कलेज किनिदिन सक्छु म।
टेन्सन किन लिन्छस् रे रिगले? मेरो बापले एक कल घुमाउँछ, यस्ता हजार कलेज आउँछ।
नानपाराको माथा खराब गर्छ यार, मुख फोड्नु पर्छ त्यसको त भोलि, अनि चिन्छ हामीलाई के कसो डायमन्ड।
भोलिको भोलि सोचला यार, अहिले दारू खिलाऊ, मेरो माथा खराब भइसक्यो।
अरे यार दारूको व्यवस्था गर्दैन यार रिगल।
खान त खा, तिमीहरू कति खान्छौ?
अनि यो जडिया दारू खाने हामी के हेरेर बस्ने हो रे?
त टेन्सन नले न, हाम्रो लागि त मैले बिहानै सामान उठाइसकेँ।
त्यसो भए हानिदिउँ न त।
हानिदिउँ न त, हानिदिउँ, हानिदिउँ न त,
हानिदिउँ न त, हानिदिउँ।
हान्ने नि त।
हो हो, निकाल केटाहरू। घरमा सुड्डोको पार्टी रहेछ यार, आज जानुपर्ने भयो।
म अलि झ्याप भयो यार दारूले, म घर जान्छु है।
अँ यार मलाई पनि, म पनि जान्छु। रोके माइकल, ल म पनि गएको केटा भाइ।
दायाँ खुट्टा बायाँतिर, बायाँ खुट्टा दायाँतिर, सिधा बाटो कहाँ हो कहाँ हो, म त परे खाल्डोतिर झ्याप, म त फिट्टु।
क्या सेक्सी देखिरहेछस् रे छमिया, रानी बन्जा रे त मेरो, तँलाई रानी बनाएर राख्छु दिनरात।
थुक्क कुकुर, तेरो रानी हुनुभन्दा त बरु म झुन्डेर मर्छु।
तेरो घरमा दिदीबहिनी छैनन् रे, लाज नभएको कुकुर।
उसले मलाई गाली गर्यो त ठिक छ रे, तैँले मलाई किन गाली गरिस् रे छमिया? हाँ रे, अहिले रोक, तँलाई अहिले तह लगाउँछु, रोक, तँलाई सेकेन्ड रानी बनाउँछु।
हेलो सर, जय नेपाल।
जय नेपाल।
सर, होटल क्याफे अगाडि भर्खरै रेप भएको छ सर।
ल म पुगेँ। कसले हो रेप गरेको?
सर, यो रेप गर्ने चाहिँ मन्त्रीको छोरा हो होइन, धेरै दिनदेखि चाहिँ त्यो केटीलाई जिस्काएर आएको थियो।
कहाँ गयो त्यो नेताको छोरा?
नेताको छोरा सर भर्खर भागिसक्यो यहाँबाट, अनि त्यसको साथी चाहिँ एउटा भित्र छ।
छर्रा।
हजुर सर।
के हेर्दै बसेछस्? जा पछाडि गएर हेर। अनि त्यो ठर्रा कहाँ छ? ए त के हेर्दैछस् रे? भित्रको लिएर आइज जा।
हस् सर। हेलो मन्त्रीजी नमस्कार।
नमस्ते।
ए हजुर कता हुनुहुन्छ? तपाईँलाई जरुरी खबर सुनाउनु थियो।
भन्नुहोस् न।
होइन, तपाईँको छोरा ठाकुरलाई चाहिँ रेप केसमा चाहिँ इन्सपेक्टर भर्जिनले चाहिँ पुलिस स्टेसन लगेर गएको छ।
अरे ओ इन्सपेक्टर, मेरो छोरालाई पुलिस स्टेसन लग्ने आँट कसरी गरिस् रे तैँले? तँलाई त्यो वर्दी लाउन मन छ कि छैन रे बबुआ? तेरो काम हो चोर र अपराधीलाई समात्ने। मेरो छोराले के चोरी र अपराध गर्यो रे जो उसलाई समात्रिस् रे तैँले? अहिले नै उसँग गएर माफी माग, छोडिदे उसलाई, नत्र देख्छस् मेरो पावर। बुझिस् तैँले, बुझिस्?
यो इन्सपेक्टरलाई पनि थाहा भइसक्यो होला रे अब त मेरो बाउको पावर। अब त कोही माइका लालले हामीलाई डिस्टर्ब गर्न सक्दैन रे रिगले। यही खुसियालीमा आज टन्न माल ल्याएको छु, टन्न हान्नुपर्छ रे रिगले।
अब त हामी राजा हो रे ठाकुर। खै चाक दिनमा त तैँले ल्याएको माल कस्तो रहेछ?
आजको माल त कडा रहेछ ए रिगले, मलाई पानी पिउन मन लाग्यो ए, पानी लिएर।
अङ्कल हेर्नु न, यो ठाकुरलाई के पो भयो, बेहोस भएको छ। यो होटल क्याफेमा छिटो आउनुहोस् अङ्कल, यसलाई खै के भएछ?
के भन्छस् रे बबुआ, कहाँ छस् तिमीहरू?
यो होटल क्याफेमा अङ्कल।
ए बबुआ, बबुआ के भयो रे बबुआ तँलाई? बबुआ केही त बोल रे बबुआ, बबुआ केही त बोल रे बबुआ, के भयो रे तँलाई? के चाहियो रे भन रे बबुआ, तँलाई के चाहियो रे बबुआ, केही त बोल। मेरो बुढेसकालको सहारा तै मात्र होस् रे बबुआ, केही त बोल रे बबुआ, केही त बोल बबुआ, उठ रे, केही बोल।
मन्त्रीज्यू, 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 अब धेरै नरुनुहोस्। हेर्नुहोस्, गल्ती सबैबाट हुन्छ। तपाईँले पनि जानी नजानी अन्जानमा गल्ती गरिहाल्नुभयो। अब त्यो गल्तीको कसरी प्रायश्चित गर्ने त्यसको बारेमा सोच्नुहोस्।
आज म लाचार र विवश भएको छु रे, विवश भएको छु, विवश भएको छु।
होइन सर, जे हुनु भइहाल्यो सर, अब त्यो लाचार धेरै नबन्नुहोस् सर। तपाईँ एउटा छोराको मात्र अभिभावक नभएर यो समाजको अभिभावक हो। अब समाजमा यस्ता छोराहरू कति धेरै छन्, त्यही भएर समाजको छोराहरूको लागि गर्नुहोस्, समाजको लागि गर्नुहोस्, अनि देशको भलो हुन्छ।
हो इन्सपेक्टर साहब, आजदेखि मैले आफ्नो सारा जीवन यस समाजको हितको लागि मैले समर्पण गर्नेछु रे, म समर्पण गर्नेछु।
यसरी नेताको शक्तिको सदुपयोग हुन्छ र नेताले विभिन्न जनचेतनामूलक कार्यक्रम र रिह्याब सञ्चालन गराउँछ अनि आफ्नो सबै सम्पत्ति समाजसेवामा समर्पित गर्छ।
अहिले हामी सबैले देखिआएको ड्रग एडिक्सनले गर्दाखेरि समाजमा घटिरहेको विभिन्न अपराधहरू, जस्तै हामीले ड्रामामा देख्यौँ रेप, एसिड एट्याक अनि एउटा पावरको मिसयुज गरिरहेको थियो नेताले। त्यो कुराहरू सबै त्यो कुराहरू देखेर आज हामीले यो एउटा ड्रामा यहाँ तपाईँहरूमाझ प्रेजेन्ट गरेका छौँ। र यस ड्रामाका धेरै क्यारेक्टरहरू रहेका थिए। उक्त क्यारेक्टरहरूमध्ये म पनि एउटा ट्यापेको क्यारेक्टरमा थिएँ। मेरो नाम चाहिँ दीपक दाहाल अनि बाँकी क्यारेक्टरहरूको चाहिँ इन्ट्रोडक्सन उहाँहरू आफैबाट।
नमस्ते, मेरो नाम दिनेश बलाहेर। मैले यो नाटकमा इन्सपेक्टरको भूमिका निर्वाह गरेको थिएँ। लास्टमा म के भन्न चाहन्छु भने, say no to drug addiction.
नमस्ते, मेरो नाम चाहिँ इन्द्रबहादुर कुँवर। खास गरी म यो नाटकमा एउटा जासुसको रोल खेलेको थिएँ।
Hello, good afternoon everyone. I am Rupal Phul. म चाहिँ यो नाटकमा होटल क्याफेको मालिकको रोल खेलेको छु।
हेलो, मेरो नाम दीपक पौडेल, म चाहिँ यसमा नेताको छोरा ट्यापे है।
नमस्ते, मेरो नाम विजय लुहार, म चाहिँ मधेसी नेता।
नमस्ते, मेरो नाम नरेन्द्र ओटी, म चाहिँ हवलदार छर्रा।
नमस्ते, मेरो नाम धर्मेन्द्र जोशी, म हवलदार छर्रा।
हेलो एभ्रिवान, म चाहिँ ट्यापे डायमन्ड।
हेलो, म रविन्द्र ओझा, म चाहिँ यो नाटकमा बिजनेसम्यानको छोरा थिएँ।
नमस्ते, म चाहिँ घनश्याम कापटी, मैले यो नाटकमा ट्यापेको भूमिका निभाएको थिएँ। धन्यवाद।
Hello everyone, I am Nirmala Upadhyay and I played the role of a rape victim.
Hello and good afternoon everyone. I am Roji Chand, representing myself as acid attack victim. Thank you.
Finally, say no to drugs. Thank you very much.